अत्यन्तै धेरै नै बिगारेको छ यतातिर चाहिँ। त्यो डेन्जरै रहेछ यतातिर चाहिँ। खोला बनाइरहेछ, खोला बगरै बनाइरहेछ यहाँको बाटो चाहिँ, पुरै बगर बनाइरहेछ यतातिर। मजाको बाटो थियो यहाँतिर, झन् यस्तो बनाइरहेछ। बाटो त चिप्लिन्छ है साथीहरू, चिप्लिन्छ है। यस्तो छ है त बाटो सिन्धुली। ओहो, रोसीले त जतासुकै कटान गरेको रहेछ नि त हौ। ठाउँमा चाहिँ यसरी बाटोहरू सानो भएको रहेछ, मजाले सोरिसकेको अवस्था रहेन रहेछ। यो कहिले सोरिसक्ने हो, सहज रूपमा कहिले चाहिँ दौडिन पाउने हो। नत्र यतातिर चाहिँ खासै यसरी रोक्नु पर्थेन, बाटो ठुलो छ नि त, मजाको छ। योहरू मजाले सोर्दै हुन्थ्यो होइन। धेरै ठाउँ मैले माथिदेखि नै काभ्रे भन्ज्याङदेखि यता लागिसकेपछि चाहिँ बाटो ठाउँ ठाउँमा ठाउँ ठाउँमा अवरुद्ध रहेछ। ठाउँ ठाउँमा चाहिँ यसरी अत्यन्तै धेरै नै बिगारेको छ यतातिर चाहिँ। अब यहाँ चाहिँ खोलाको बाटो दौडिनु पर्ने रहेछ, रोसी खोलाको बाटो। त्यो डेन्जरै रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ माथिबाटै लगेछ, यहाँको घर चाहिँ धन्न बचेछ। खोला बनाइरहेछ, खोला बगरै बनाइरहेछ यहाँको बाटो चाहिँ। यस्तो बनाइरहेछ है। यो धेरै लगानीमा बनेको बाटो। पुरै बगर बनाइरहेछ यतातिर। ओहो, यत्रो यत्रो कटान गरेको, भित्रतिर हेर्नुहोस् त, बाफ्रे। डेन्जर कटान गरेको रहेछ है त। सरकारी गाडीमा घर जाँदै रहेछ। अब यो दुरुपयोग हो कि सदुपयोग हो अब थाहा भएन। ठ्याक्क सरकारी तेलमा चाहिँ डबल घर जाँदै रहेछ। यहाँ जुत्दो रहेछ बाटो चाहिँ। यतातिर पनि मजाको बाटो थियो, यहाँतिर झन् यस्तो बनाइदिएछ, खोलामै टाँस्दैछ बाटो चाहिँ। आज अत्यन्तै धेरै गाडीको चाप छ फेरि हो। योभन्दा अघिल्लो सालहरू यसरी अन्तिम अन्तिममा जाँदाखेरि खासै गाडीहरू नै भेटाउँथेन। योचोटि मान्छेहरू अन्तिम अन्तिमतिर मात्रै गएछ, अत्यधिक धेरै गाडी बाइकहरू भेटाइयो। बिजोग धुलोले बिजोग। ओहो हो हो हो, खुल्यो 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 है, खुल्यो है, खुल्यो। बिस्तारो अगाडि माइक्रोले छिरेको देखेको थिएँ। खुल्यो है, खुल्यो। अत्यन्तै सानो भएर छ बाटो यहाँ चाहिँ। पेलेर त जानु परिहाल्यो नि, अब कहाँ कुरेर हुन्छ त नि। ओहो, निकै डेन्जर भएर छ यहाँ चाहिँ है त। वान वे नै, ठ्याक्कै वान वे भएको रहेछ यहाँ चाहिँ बाटो।
धुलो हाय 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 हाय, धुलो त झ्याप्पै खायो है, झ्याप्पै खायो है, झ्याप्पै झ्याप्पै झ्याप्पै। भएको जति गाडी चाहिँ सबै अड्के जस्तो लागेको कि, तर अगाडि पनि छ क्या गाडीहरू। बाटो त सेत्तेरिका नै भयो नि, सेत्तेरिका सेत्तेरिका नै भइदियो, सेत्तेरिका। मर्ने गरी धुलो खुवायो नि हौ, धुलो खुवायो। यतातिर घरहरू पुरेको थियो क्या हो है, माटोहरू यहाँसम्म आएको जस्तो लाग्यो। बिचरा यहाँनिर एउटा बाँसको पुल हाल्दैछ, पारी गाउँ रहेछ। धन्न बाँसको पुल चाहिँ गाउँले नै मिलेर हालेको होला सायदै। यहाँनिर एउटा सोलुङ्गे पुल थियो मजाको, बगाएछ। चिप्लिन्छ है साथीहरू, चिप्लिन्छ है। प्ल्याट प्लुत प्ल्याट प्लुत, जतासुकैबाट बल नगरौँ है। म त पानी पसेर हिलो पनि बाँकी। बर्बाद जुला, बर्बाद जुला, बर्बाद जुला। यस्तो छ है त बाटो सिन्धुली। बर्बादै भएको रहेछ बाटो चाहिँ। माइक्रोलाई कुरेको त बजिया त ढिला पो हुने रहेछ। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया जुन जस्ती आकाशमा चम्किरहने। ओहो, रोसीले त जतासुकै कटान गरेको रहेछ नि त हौ। पछि बर्खामा के होला यो बाटो? छिटो बनाऊ सरकार, केन्द्र सरकार, सङ्घीय सरकार मिलेर छिटो बनाऊ यो बाटो, किनभने यो बाटो दैनिकी जीवनसँग जोडिएको बाटो हो। अब त एम्बुलेन्सहरू हिँड्नुपर्ने हुन्छ। ब्रो ब्रो धुलो धुलो है, धुलो धुलो मुलो। पूर्ण रूपमा बाटो चाहिँ बगरमा परिणत भएको छ यहाँको चाहिँ। अहिले चाहिँ म मङ्गलटार क्रस गरेर नेपालथोक नजिक आइपुगेको छु। बाटोको स्थिति चाहिँ एकदम नाजुक छ यतातिर, पुरै खोला रहेछ यहाँ त। पुरै बगर परिणत भएको रहेछ बाटो चाहिँ। अब यो बाटोहरू निर्माण हुनलाई कति समय लाग्ने हो? नेपालथोक पुग्न लागिसकेँ। नेपालथोकमा एउटा त्यो रामेछाप तर्ने पक्की पुल थियो, त्यो पक्की पुल पनि बगाएको थियो, तर त्यो चाहिँ आर्मीले, नेपाल आर्मीले पुनर्निर्माण गरिदिइसकेको छ। त्यो अब स्थायी हो अस्थायी हो थाहा भएन, तर अहिले चाहिँ गाडीले आवजात गर्न मिल्ने खालको गरेर निर्माण चाहिँ गरिदिइसकेको छ त्यो। लास्ट टाइम म सैलुङ जाँदाखेरि त्यही पक्की पुल तरेर गएको थिएँ। त्यसले रामेछापहरू जोड्ने रहेछ त्यो पुलले। मान्छेको दैनिकी जीवनसँग त्यो पुल चाहिँ जोडिएको भएको कारणले गर्दाखेरि नेपाल आर्मीको सहायतामा पुनर्निर्माण भएको छ। त्यसले त्यो पुल चाहिँ पूर्ण रूपमा बगाएको भए चाहिँ अब निर्माण गर्नलाई सक्थ्यो सक्थेन थाहा भएन, तर आधा मात्रै बिचमा ट्याक्कै भत्काएर लगेको कारणले गर्दाखेरि चाहिँ पुनर्निर्माणलाई छिटो भएको देखिन्छ। अनि अन्त चाहिँ अब हेर्नुपर्छ कता कता के के भएको थियो। यति धेरै भत्केको छ जस्तो त, यति धेरै कटान गरेर लगेको छ जस्तो लागेको थिएन, तर अनगिन्ती ठाउँमा चाहिँ बाटो कटान गरेको रहेछ। बिजोकै बनाएर छ, अत्यन्तै बिजोकै। अहिले चाहिँ म नेपालथोक आइपुगेँ।
अब यहाँदेखि उताको बाटो कस्तो छ हेरौँ। मैले जुन अस्ति कुरा गरेको थिएँ त्यो रामेछाप जाने पक्की पुलको, त्यो चाहिँ ठ्याक्कै यहीँबाट भयो, नेपाल थोकबाट लेफ्ट साइड लागेर पारी तरेर जाने बाटो। त्यो पारिपट्टिको रातो माटोले देखिएको चाहिँ रामेछापको प्लेनै, त्यसले चाहिँ सैलुङ पनि पुऱ्याउँछ। यहाँबाट तरेर जानुपर्ने थियो यस्तो गरेर, त्यहाँ पारी छ पक्की पुल। कस्तो राम्रो देखिन्थ्यो यो बाटो। अहिले चाहिँ रोसीले कटान गरेर यस्तो बनाएको। एम्बुलेन्सलाई निकै गाह्रो छ क्या यो बाटो। छोटो चाहिँ छोटो बाटो हो, तर अब ठाउँ ठाउँमा बाटोहरू धेरै नै बिग्रिएको कारणले गर्दाखेरि बिस्तारै जानुपर्ने हुन्छ। धेरै बिरामीहरूको मृत्यु भयो अरे भन्ने सुनिन्छ अस्तितिर यो जामले। मैले चाहिँ सोचेको थिएँ एक दुई ठाउँ मात्रै हो, तर बाटो त धेरै ठाउँ बिग्रेको रहेछ। टिपर चाहिँ त्यहाँ तल अझै पनि रहेछ, निकालेको रहेन रहेछ है। अहिले चाहिँ म मुलकोटमा आइपुगेँ। मुलकोट चाहिँ झन्डै 100 किलोमिटर हाराहारी पर्दो रहेछ काठमाडौँबाट। यता पनि पसेको थियो अस्ति चाहिँ, पानी पुरै बगर जस्तो भएछ। अनि यहाँ मुनि एउटा रिजोर्ट छ, त्यो रिजोर्ट हो सबै डुबाएको। यो रिजोर्टहरू यो करोडौँ लगानीमा थियो यो रिजोर्ट, त्यो पुरै माटो खाँदिएछ रिजोर्टमा त। उफ। हाय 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 हाय। अम्मा, त्यो रिजोर्टहरू भयो, रिजोर्टहरू चाहिँ पुरै बालुवामुक्त भएछ। तल तल घरहरू थियो, होटेलहरू थियो, त्यो पनि पारी चाहिँ पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग भयो पारीको चाहिँ। त्यो पारीको रिजोर्टहरू चाहिँ बचेछ, यो वारीको चाहिँ ड्याङडुङ्गै खत्तमै भएछ। अहिले चाहिँ यो ऐना डाँडामा आइपुगेको छु, मुलकोटभन्दा माथि। यहाँ चाहिँ ऐनाहरू टाल्ने, आफ्नो गाडी नम्बरहरू लेखेर ऐनाहरू टाल्ने प्रचलन छ। मान्छेको भिडभाड अत्यधिक धेरै रहेछ। म चाहिँ बस्दिनँ, म खासै बस्ने गरेको छैन यहाँ चाहिँ, त्यही भएर म चाहिँ सरासरी जान्छु। म चाहिँ तल सेल्फी डाँडामा गएर रोक्ने गरेको छु प्रायः, त्यहीँ नै गएर रोक्छु होला आज पनि।